त साथीहरू होइन, अहिले चाहिँ हामी टक्कसँगले कहाँ आइपुगेको छौँ भन्दाखेरि चाहिँ पान्दारेको माथि डाँडोमा होइन, पाँच धारे। पाँच धारे भन्ने बित्तिकै पाँचवटा धारा, त्यसमाथि पोखरी, त्यसमाथि सुन्दर ठाउँहरू रहेको छ यहाँनिर, त्यसैले यसलाई पाँच धारे भनिन्छ होइन। अहिले चाहिँ हामी खस्रुघारीको जङ्गलमा आइसकेको छौँ होइन। खस्रु नि खस्रु छ, ओ my God, view चाहिँ बल्छ क्या यहाँको। अब हामी चाहिँ टक्कसँगले पान्दारे जाने, त्यहाँको भ्यू चाहिँ अझ खिचेर देखाउने। आहा, पहाडको चिसो खोला पानी, सानो सानो खोला, खोला नभनौँ यसलाई खोल्सो भनौँ है, खोल्सो चाहिँ हो। टक्कसँगले खस्रुघारीमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। ओ my God, कस्तो दामी दामी होइन। खस्रुमाथि बोटमा अरू अरू पनि बोट बिरुवाहरू पलाएका छन् है। सो होइन, अब चाहिँ हामी पान्दारेको डाँडो मासतिर टक्कसँगले टेकिसकेका छौँ। यहाँदेखि हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पान्दारेको स्कुल र पाँचधारेको पुलिस थाना प्रहरी कार्यालय रहेको छ। र यहाँ आज कार्यक्रम हुँदैछ गाइजहरू। ओ my God, right साइडमा हामी कार्यक्रम हुँदैछ, देख्न सक्नुहुन्छ। मानिसहरू पनि तल बसिरहनु भएको छ। हो,
गुला जस्तो जिन्दगी भनेर लगाइदिउँ नि होला।
कार्यक्रम भइरहेछ, बेहुसी भएको कार्यक्रम भर्सी त्यहाँनिर नाच पनि हुँदैछ।
तर गाइज
मलाई जहाँसम्म लाग्छ त्यहाँनिर नाचगान कार्यक्रम छ। हजुरहरूलाई हामीले थोरै भ्यायौँ भने नाचगान कार्यक्रम पनि देखाउने छौँ। सो स्टे विथ अस है। अब भन्ने त के भन्नु छ र, हामी टक्कसँगले पान्दार जान्छौँ, पान्दारको सिन देखाउँछौँ, त्यहाँको पाँचवटा धाराहरू। त्यहाँ पनि अहिले ऐतिहासिक क्षेत्र बनाउन खोजिराखेको छ क्या, घरहरू होइन, एकदम राम्रोसँग पोखरी, पाँचवटा धाराहरू एकदम बनाउन खोजिराखेको अवस्था छ त्यहाँनिर। सो हामी पाँच धारे जान्छौँ, भोक लागिसक्यो, कति खानु, खाजा पनि फेरि त्यहाँ खानै पर्यो होइन। एकदम होटलको व्यवसायहरूलाई पनि हामीले खुसी पारिदिनै पर्यो, हो कि होइन साथीहरू? हो कि होइन? हो ल।
गाइज खुट्टा दुखो, छाती दुखो, सबै दुखो गाइज।
त्यताबाट होइन हौ बाटो।
र पनि हामी हिँड्न छोड्दैन, हामी गटङ गटङ अब यहाँबाट ओह्रालो।
मेरो चाहिँ गाइज देख्न सक्नुहुन्छ, यो घुँडा होइन खुट्टा एकदम अगाडिको नङ चाहिँ उइसक्यो दुइसक्यो यार।
मेरो त्यस्तो उक्किसक्यो, मलाई जहाँसम्म लाग्छ बाबु।
तिम्रो के दुखिरहेको बाबु? सबै पाटपुर चाहिँ दुइसक्यो केटाहरूको होइन केटाहरूले हामीलाई यस्तो जङ्गल
बाबु
त्यता त तर पुग्नु त राम।
मेरो बाउले उहाँबाट झार्नु छैन।
यो त जङ्गल बिस्तारै।
ए अब यो झन् ओह्रालो हिँड्दा घुँडा दुखेर मान्छे जानेर भइसक्यो गाइज। झन् ओह्रालो हुनेर घुँडा दुखेर मर्नेलाई भइसक्यो। फेरि यस्तो ओह्रालो झार्ने भन्छन् गाइज, उता देखाइदिनु होला।
यस्तो बाटो हामी फेरि पनि जाँदैछौँ ओह्रालो है, ओह्रालो जाने टक्कसँगले झरौँ झरौँ झरौँ। अब म पनि गाइजहरू ओह्रालो झर्नै पर्दैछ है साथीहरू। यस्तो अप्ठ्यारो बाटो छ, राम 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 राम, लडिन्छ है लडिन्छ। ए हरे राम,
हरे राम
फोन पनि बताइ भाइ, लड्नु त लडिन्छ, फोन चाहिँ
फोन चाहिँ मेरो जुत्ताले चिप्लो छ क्या, आहा जुत्ता चिप्लो छ मेरो साथीहरू।
तिमीसँगै जिउने
ए ब्याग चाहिँ बोकाउनु है केटा, ब्यागले किचो मलाई, ब्यागले किचो हो।
इच्छा त्यति नै।
गाई देख्न सक्नुहुन्छ यत्रो ठुलो ब्याग बोक्छन् केटाहरूले होइन, किचिँदैन भन्छन् यार। Oh my god, this is very bad है। तर हामी अब ओह्रालो झर्छौँ, त्यसपछि टक्कसँगले पाँच धारे जान्छौँ, पाँच धारे जान्छौँ है। उहाँ तल छ हाम्रो हेलिकप्टरको pad, helicopter pad, landing centre. बिस्तारै बिस्तारै झर्नु पर्छ अब फेरि होइन। म लडेर पनि उठिसकेँ साथीहरू, म लडेर पनि उठिसकेँ, म लडेर पनि उठिसकेँ है। यहाँबाट हामी चाहिँ अब टक्कसँगले फेरि ओह्रालै जाँदैछौँ, ओह्रालै जाँदैछौँ। केटाहरू कोही उहाँ पुगिसक्यो साथीहरू छोडेर हामीलाई।
अब मेरो पालो
अब यहाँ छन् बाबुई।
गाइज, बहुत सब गडबड हो गया, सब गडबड हो गया गाइज।
के हुँदा चाहिँ मान्छेहरू गलेर फ्याक
हामी टेम्केबाट यहाँ जाँदा फ्याक गाइज, फेरि खुट्टा दुखेर लास्टै भएको छ, फेरि यस्तो ओह्रालो झार्छन् होइन, अब नहिँडी पनि हुँदैन
होइन, यस्तो क्या। अब यो हाम्रो अग्लो मान्छेलाई चाहिँ के हुन्छ भन्दा नि ओभर हाइट यस्तो हुन्छ, के हुन्छ भन्दा लडिन खोजिन्छ बेला बेलामा, पक्लकै ठान्डै लडियो।
गाइज। यो आज साँच्चै लडिसक्यो गाइज।
म चाहिँ जाँदैछु, बिस्तारै झर्नु पर्छ। मेरो जुत्ता उपर चिप्लो छ क्या साथीहरू, नभए यो पाखा त एकदम सिम्पल हो कि, तर मेरो जुत्ता उपर चिप्लो हो। लु आउनु बिस्तारै आऊ बिस्तारै। ओइ लडेको my God यार, चिप्लो यार, यस्तै हुन्छ भन्दै नि, यस्तो नर्ते राम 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 यस्तो हुन्छ क्या, जुत्ता चिप्लो लागेपछि यस्तै हो क्या।
गाइज मलाई गाइज यहाँ यस्तो यो उफ्रियो गाइज है।
तेरिका
ए यहाँ गाइज देख्न सक्नुहुन्छ, यहाँनिर
ढुङ्गा ठोक्यो यार, ओ my God यार, ढुङ्गा ठोक्यो यार।
ठोक्यो,
तेट भन्दैन बिस्तारै, म त्यही भएर हिँड्ने बिस्तारै न बिस्तारै लु लु अगाडि जाउँ लु। म यस्तो बाटो छ क्या, जुत्ता चिप्लो लाएर हिँड्ने घाटो यही हो कि। My God, बिस्तारै बिस्तारै बिस्तारै, चिप्लो बाटो छ, चिप्लो बाटो होइन। ओ बिस्तारै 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 लडिन्छ है साथीहरू, साँच्चै भनेको। यो क्या ढुङ्गाहरू पनि छ कि, लड्यो भने त आमामामा यार ओभर चोटपटक लाग्छ।
यस्तो चिप्लिन्छ नि यो
ऊ सो इ मा कसम ओइ
खुरुरु कुद्छ गाइज। ओ दाइ आउनु यार, उठाउनु यार, यार
केटाहरू कहाँ तल पुगिसक्यो होइन, उनीहरूको त्यो तल सोलमा के एकदम छ त्यो के भन्छ त्यसलाई गोटी छ क्या केटाहरूको चाहिँ। यसको र मेरो त यार आज केटाहरूको यार।
गाइस, यसलाई चाहिँ खस्रो भन्छ है। हजुरहरूले कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला।
खस्रो यो चाहिँ गाई बस्तुलाई घाँस
यसलाई भन्छ खस्रो। यो भनेको वस्तुहरूको लागि एकदम उपयुक्त घाँस भन्छ गाइस होइन। यसले यसले भिटामिन गाइस।
एकदम यो राम्रो हो क्या, भिटामिनहरू पनि यसमा प्रशस्त हुन्छ होइन। तर अहिले चाहिँ के छ भन्दाखेरि मानिसहरूले गाईबस्तु कम पाल्ने अनि गाउँघरमै घाँसहरू धेरै हुने भएकाले चाहिँ खस्रो काट्ने खास खासै मान्छे आउँदैनन्। यो हाम्रो ठाउँतिर के हुन्छ भन्दाखेरि यसलाई काट्ने एउटा निश्चित समय तोकेको हुन्छ अनि खस्रोहरू रोक्ने खोल्ने अनि नखोलेको टाइममा काट्यो भने चाहिँ जरिमानाहरू पनि तिर्नु पर्ने हुन्छ गाइस। यो एकदम राम्रो प्रक्रिया होइन, यसको घाँस यो गाईबस्तुलाई एकदम मिठो तरिकाले खान्छन्। तर अहिले त के हो भन्दाखेरि यो गाउँघरमा धेरै होइन बाँचेको छ नि त जग्गाहरू, सो त्यही भएर यो घाँस काट्ने मान्छेहरू आउँदैनन्। पहिले पहिले चाहिँ मान्छेहरू बिहानै 4 बजीतिर नउठिकन 4-5 भारी खस्रो लिन आउँछ। यो कहाँ चढेको हो, कहाँ चढेको,
गाइस, अब म चाहिँ खस्रो काट्न चढिरहेको छु गाइस, गाइस म।
कहाँ काट्ने केले
तर यो लास्टै काँडा भएको रहेछ नि त यार। अब चढ्न त चढे गाइस, झर्ने कसरी?
झर्ने अब बिस्तारै झर। त्यो चिप्लो जुत्ता लाएर चढेको छ, लडिन्छ बिस्तारै टक्क छ। ल अब यस्तै छ होइन, हामी तपाईँहरूलाई पान्दा पछि ल्याउँछौँ। यहाँ चिप्लो बाटो छ, यहाँ भ्लगिङ गरेर पनि खासै मैले उचित देखिनँ होइन, एकदम लडेर अहिले सलिन ब्रो लडिसक्नु भएर तपाईँलाई थाहा नै छ। सो अब बिस्तारैसँगले हामी जान्छौँ।